ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततदेगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ चतुर्विंशाेऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि गोमा ब्राह्मणीले हतारिँदै धागोको लरियाली चन्द्रज्योति नगरका पान पसले कहाँ गइन्। मेरा छोरा पाहुनाहरू आएका छन्, तिनको स्वागतको लागि पान चाहिएको छ, देऊ भनिन्। त्यो सुनेर गोमा ब्राह्मणी पान छैन, जति थियो हिजो बेचिसके, नपत्या हेर्नु सोपिराखेको पानको भाँडोको बिर्को उघारी हेर्दा भाँडाभरि पान देखेर आश्चर्य भई भन्न लाग्यो, हे ब्राह्मणी, यस भाँडाको पान हिजै मैले बेचिसकेको थिएँ, आज कताबाट आयो? तिमीले मेरो घरमा सप्तऋषि आएका छन्, तिनलाई खाना दिन्छु भन्दा यस्तो भयो कि भनी मागेको पान सुपारी दियो। गोमाले खुसी भई आनन्द बानी पान सुपारी घर लिए आउँदा सप्तऋषिलाई देखिनन्। पानले स्वागत गरौँला भन्दा सप्तऋषि गइसकेकाले उनी दिगदार भइन्। धेरै बेरपछि कसेर बढार्न लाग्दा पिर्का उठाउँदा पिर्कामुनि सातवटा सुनका कौडी पाइन्। त्यो सुन पाएपछि ऋषिहरूले भनेको विधि अनुसार पौख शुक्ल पूर्णिमाका दिनदेखि शुद्ध भई एकचित्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरी रात परेपछि घरमा एक्ली भएकीले ओछ्यान चर्खा धनु आदि अगाडि राखेर श्री स्वस्थानी परमेश्वरीको कथा भन्न लागिन्। ब्राह्मणीले एक्लै राति कथा भन्दा के भने कि भने गाउँले केटाकेटी र गोठालाले घरको खरको भित्ताबाट कथा सुन्न लागे। यस्तो गोमा ब्राह्मणीको कामदेखि ब्राह्मणीसँग गई सोधे, ब्राह्मणी तिमीले के गरेको, किन एक्लै बसी बोल्छौ भन्दा गोमा ब्राह्मणी भन्दछिन्, सप्तऋषि आएर श्री स्वस्थानीको व्रत गर मनोकामना पूर्ण होला भनी उपदेश दिएकाले त्यही व्रत गर्दैछु, त्यसै कारण कराएकी होइन, मलाई केही भएको छैन, कोही सुन्ने नहुँदा साथमा भएका वस्तुहरूलाई सुनाउँछु। गोमा ब्राह्मणीबाट त्यो वृत्तान्त सुनेर गोठाला र केटाकेटी समेत प्रभावित भई गोमाबाट कथा सुन्न थाले। आफूले दिन सक्ने अन्न र धन दिन लागे। त्यसो गर्दा गोठालाले आफ्ना दुःखका दिन गएको अनुभव गरे। गोमालाई सम्पत्तिको कुनै कमी भएन। महिना दिन पुगी पौख शुक्ल पूर्णिमाका दिन सबै सामग्री तयार गरी श्री स्वस्थानीमा समर्पित भई पूजा गरी हातमा अर्घपात्र लिई, हे श्री स्वस्थानी परमेश्वरी, मेरा पूजादेखि प्रसन्न भई मलाई दुःखको समुद्रदेखि पार लगाऊ। मेरो नवराजा आफ्ना बाबाको खबर लिन गएको काम पुरा गरी चाँडै आइपुगोस्। फेरि मलाई महादेवले दिएको कठोर श्राप नाश गर, मलाई दुःखका समुद्रबाट पार लगाऊ। मेरा छोरा नवराजलाई यस लोकमा सुख सम्पत्ति दिई परलोकमा हजुरका चरण कमलमा बास पाऊ। हे जगन्माता, तपाईँका चरण कमलमा ध्यान जाओस्। हे करुणामय, हजुरलाई कोटी कोटी नमस्कार छ। तपाईँको महिमाको वर्णन गर्न चतुर्मुख ब्रह्मा, शेषनाग, वाग्देवीले पनि गर्न सक्दिनन्, मैले कसरी सकुली भनी अर्घ दिएर कोटी प्रणाम गरी त्यस उपरान्त प्रसाद झिकीभित्र गई अष्टोत्तर सयमा 8 8 रोटी अक्षता, 8 जनै, 8 बेली पुष्प, 8 पान र 8 कुड्का सुपारी सगुन समेत मेरो पुत्र नवराजलाई भनी परसारी 100 रोटी आफूले फलाहार गरिन् र रात बितेपछि श्री स्वस्थानी व्रतका प्रभावले नवराज आइपुगेर बाहिरबाट आमा भनी बोलाए।
आमाले आफ्नो पुत्रको बोली सुनि चिनिन् र चाँडै कोठा बाहिर आई भित्र बोलाइन्। छोरालाई स्नेहपूर्वक टाउको सुमसुमाइन्। धेरै भयो तिमी आएनौ, तिम्रो बाबाको खबर के छ, तिमीलाई त सन्चो छ भनी सोधिन्। आमाको स्नेहपूर्वकको त्यस्तो कुरा सुनेर आमासँग भन्छन्, आमा, भिक्षा माग्न जानुभएको बाबा गङ्गाका तीरमा पूजाको लागि रुखमा चढ्नु भएको रहेछ। रुखमा चढ्दा टेकेको हाँगो भाँचिँदा खसी त्यहीँ नै देहान्त भएछ। यो कुरा वृद्ध ब्राह्मणबाट थाहा पाई रुखको फेदमा गई हेर्दा बाबाको शरीर गलिसकेको रहेछ, हाडगोर मात्र बाँकी रहेछ। त्यो गङ्गाको तीरमा लगी दाह संस्कार गरी श्रद्धा एवं विधिपूर्वक क्रियाकर्म गरी घरमा आउँदा दुःख सम्झी केही द्रव्य आर्जन गर्नु पर्यो भने सहरतिर लागेर सरकारी नोकरी पाएँ र सेवा गर्ने केही धन आर्जन गरे हजुरका चरणमा आएको छु भनी सुन्दा माता गोमाका आँखा अश्रुले भरिएर आफ्नो वृत्तान्त भन्न लागे। निर्विवेकी विधाताले 70 वर्षका उमेरमा बुढासँग विवाह गराएर चाँडै नै कलिलो उमेरमा पतिसँगको वियोग दुःखद घटना सहनु पर्यो। गर्भिणी मलाई र तिम्रो जात कर्मको लागि आवश्यक पर्ने सामग्रीको लागि भिक्षा माग्न जानुभएको तपाईँले मलाई छोडी किन जानुभयो? मलाई पनि उतै सँगै लैजानुहोस् भनी रुँदै लडीबुडी गरी मुर्छा परिन फेरि बिलौना गर्न लागिन्। आमाको त्यस्तो करुणामय वृत्तान्त सुनेर नवराज भन्दछन्, आमा, शोक नगर्नुहोस्, यो संसार यस्तै छ, जन्मेपछिको मर्दैन र एक फेर सबैले मर्नुपर्दछ, त्यसैले शोक र चिन्ता नगर्नुहोस्, मेरो मुख हेरी धैर्य गर्नुहोस्। तपाईँकी बुहारी कता छ, के खाइ र के लाई बाँच्नुभयो? तपाईँ पनि रातको अन्त्य ब्रह्ममुहूर्तसम्म शयन नगरी किन बस्नुभएको छ? यहाँ चन्द्रधूप दीपको बासना मगमग चलेको छ, के गर्नुभएको हो भनी नवराजले प्रश्न गर्दा माता गोमाले छोरा नवराजलाई थाकेर आइस भोक लागेको होला भनी भोजन गराइन्। छोरालाई, हे पुत्र नवराज, तिमी गएको 2 दिनपछि मात्र दुलही माइती गइन्, तिम्रो छोरा आएपछि मात्र लिन पठाउनु भनेकी छ। म दुःख जेलो गर्दै जेनतेन दुःखपूर्वक निर्वाह गर्दै थिएँ। मेरो दुःखदेखि सप्तऋषिहरू आए, बडो दया गरी श्री स्वस्थानीको व्रत गरेर तिम्रो दुःख नाश होला, इच्छा सिद्धि होला भनी उपदेश गरे। तिनीहरूका उपदेश अनुसार मेरो छोरो चाँडै आइपुगोस् भन्ने कामना गरी दुःख गरी व्रत समापन गरी जागरण गरिरहेको थिएँ। उनका प्रभावले अहिले तिमी आइपुग्यो। अब तिमीलाई स्वस्थानी माताको महिमा सुनाउँछु अनि सविस्तार सुनाइन्। त्यसपछि उज्यालो भएर नवराजले, हे आमा, तपाईँ धन्य हुनुहुन्छ, त्यस्तै श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो। आमा खुसी भए, म गङ्गामा स्नान गरी आउँछु भनी बिहान स्नान गर्न गएँ। स्नान तर्पण गरिसकी हरिहरको पूजा गरे। आमाले गरेको व्रतको प्रभावले गङ्गाबाट हरिहर प्रकट भई, हे नवराज, तिम्री आमा गोमाले गरेको श्री स्वस्थानीको व्रतका प्रभावले हामी प्रसन्न भयौँ, तिमीलाई वरदान दिन्छौँ। त्यस गङ्गादेखि दक्षिणा दिशामा लावण्य देश, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा खोज्न लगाएको छ, त्यहाँ जाऊ, हामी हात्तीमा प्रवेश गरी तिमीलाई राज्याभिषेक गरौँ भनी नवराज स्तुति गर्न लागे। यतौ शङ्ख कपाल भूषित करो माला मालाधरौ देवद्वारवती श्मशानमा शान निलयो नागारी गोवानौ द्वत्रक्षो बलिदक्ष किमथनौ श्री शैलजा वल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्स गङ्गाधरौ। लक्ष्मी र पार्वतीका स्वामी र श्रीवत्स गङ्गा धारण गर्ने भएका यस्ता तपाईँ मेरा पाप सधैँ हरिदिनुहोस्। हे हरिहर, हातमा शङ्ख र कपाल लिएका वनमाला र अस्थिमाला धारण गर्ने लक्ष्मी र पार्वतीका स्वामी श्रीवत्स धारण गर्ने यस्ता तपाईँहरूले मेरो पाप नाश गरिदिनुहोस्। टुहुरो मलाई वरदान दिनुभएकोमा म धन्य रहेछु। मेरी आमाको गर्भमा मैले बास लिएको सफल भयो। हे भक्तवत्सल, तपाईँहरू दुष्टजनको नाश गरी साधुको रक्षा गर्ने पाप पुण्यको साक्षी तपाईँहरूको महिमा गाउन सहस्र जिब्रा भएका शेषनाथको पनि शक्ति छैन, अरूको त के होला। सधैँ तपाईँहरूकै भक्तिमा मेरो चित्त लागिरहोस् भनी नवराजले तुति गरे। त्यसपछि हरिहर पनि अन्तर्ध्यान हुनुभयो। ती नवराज हरिहरको दर्शन पाएपछि सूर्य झैँ तेजिला र ओजस्वी भई घर फर्के। त्यस्तो तेजस्वी छोरालाई देखेर आश्चर्य मानी गोमा भन्दछिन्, हे पुत्र, तिमीलाई यस्तो तेजिलो भएको देख्दछु, आँखाको खराबी अथवा केले हो? अमरावतीको राज्य इन्द्र झैँ सुन्दर देख्दछु। आमाले यति भनेको सुनि नवराज भन्दछन्, गङ्गामा स्नान गर्न जाँदा गङ्गाबाट हरिहर प्रत्यक्ष भएर लावण्य देशको राजा होलास् भने। त्यो सुनि गोमाले खुसी भई, हे बाबु, मेरो पुत्र चाँडो आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकी थिएँ। व्रत समापनको राति नै तिमी आइपुग्यो। तिमीलाई प्रसाद राखिदिएको छु, लौ तिमीलाई श्री स्वस्थानीले कल्याण गरून्। तिमी सधैँ जगत वन्दनीय माता श्री स्वस्थानीमा चित्त लगाऊ भनी प्रसाद दिइन्। तिमी हरिहरको आज्ञाले लावण्य देशको राजा हौला भनी शिरमा हात राखेर आशीर्वाद दिइन्। नवराज पनि श्री स्वस्थानीको प्रसाद ल्याओस् भनी आमाका पाउमा परी प्रणाम गरी बिदा लिई लावण्य देशतिर गए। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां श्रीस्वस्थानी व्रतकृत नाम चतुर्विंशाेऽध्याय। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। ओम उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णकाले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीस्वस्थानी परमेश्वर्यै नमः।